सीएस ट्युसन क्लासमा स्वागत छ। आज मैले कक्षा 10 को ओपिटी म्याथको युनिट 7 अन्तर्गत ट्रिग्नोमेट्रीको एक्सर्साइज 7.2 अन्तर्गत क्वेसन नम्बर 5 को क लिएर उपस्थित भएको छु र यसमा हामीले प्रमाणित गर्नुपर्ने कुरो के छ भन्दाखेरि tan 45 degree plus A is equal to cos 2A by 1 minus sin 2A। यसमा पनि म लेफ्ट ह्यान्डबाट सुरु गर्नेछु र tan A plus B को सूत्र प्रयोग गर्नेछु है त। यसको लागि LHS सुरु गरौँ। LHS is equal to tan 45 degree plus A छ। यसको सूत्र खोलेर हामीले cos 2A by 1 minus sin 2A प्रमाणित गर्नुपर्नेछ। यसको लागि तपाईहरुलाई थाहा छ tan A plus tan B को फर्मुला के हुन्छ। यसको फर्मुला हुन्छ tan A plus tan B upon 1 minus tan A into tan B, अर्थात् tan A भनेको 45 डिग्री प्लस tan B भनेको tan A by 1 minus tan 45 degree into tan A हुन्छ। यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ। Is equal to tan 45 डिग्रीको भ्याल्यु राखिहालौँ। यसको भ्याल्यु हुन्छ 1 plus tan A by 1 minus यसको भ्याल्यु 1 हुन्छ र 1 माइनस tan A हुन्छ, tan A हुन्छ। अब हामी यहाँ निकाल्नु पर्ने कस र साइनमा छ, त्यसैले tan A लाई साइन र कसमा बदल्नेछौँ। Is equal to 1 plus sin A by cos A हुन्छ tan A भनेको by 1 minus sin A by cos A लेखिहालौँ र हामी अंश र हरमा cos A लाई एलसिएम लिनेछौँ। Is equal to यो मेन लाइन भयो, यहाँ माथि पनि हामी cos A लाई एलसिएम लिँदैछौँ, cos A plus sin A हुन्छ, sin A हुने भयो र मुनतिर cos A minus sin A by cos A हुने भयो। यहाँ हेर्नुहोस् त, cos A LCM लियो मुनतिर भने cos A minus sin A हुने भयो। अब हाम्रो यहाँ cos A ले cos A cancel हुन्छ र cos A plus sin A by cos A minus sin A हुन्छ। अब हामीलाई यहाँ माथि cos 2A चाहिएको छ। cos 2A भनेको cos square A minus sin square हो, A हो। त्यसैले तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ cos 2A निकाल्नको लागि यहाँ cos square A minus sin square A हुनुपर्छ। त्यो हुनको लागि हामीले cos A plus sin A लाई cos A minus sin A अर्थात् अंशको कन्जुगेटले गुणन गर्नुपर्ने छ यहाँ। यसको लागि हामी is equal to लेख्छौँ र cos A plus sin A sin A upon cos A minus sin A हुन्छ into cos A minus sin A ले sin A ले अंश र हरलाई गुणन गर्नेछौँ। किन भन्दाखेरि हामीले cos 2A निकाल्नु छ। Cos square A minus sin square A हुन्छ माथि, तल हाम्रो cos A minus sin A whole square हुन्छ। अब यहाँ cos square A minus sin square A भनेको cos 2A हो र मुनतिर हामी यसको सूत्र खोल्नेछौँ। Cos square A minus 2 sin A cos A plus sin square A is equal to cos 2A by cos square A मा sin square A जोड्दाखेरि 1 हुन्छ minus 2 sin A cos A भनेको sin 2A हो। यसरी हामी RHS proof गर्न सक्छौँ र हामी RHS लेखेर प्रुफ्ड लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरुले यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।